कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरिवंश पुराण 29 अध्याय। अनेन वंशवर्णनम्। 29औं अध्यायमा वैशम्पायनजीले भन्नुभयो, हे जन्मेजय, आयुरका पुत्र रत्न रम्भका कुनै सन्तान उत्पन्न भएनन्। म तिमीहरूलाई अनेकौं वंशका विषयमा बताउनेछु। अनेकानेक पुत्ररत्नका रूपमा महान यशस्वी प्रतिक्षत्र उत्पन्न हुँदा भए। यसरी नै संस्कृतिको पुत्ररत्नका रूपमा महान यशस्वी धर्ममा क्षेत्र धर्म उत्पन्न गराउँदा भए। तिमीहरूलाई क्षेत्र वृद्धका सन्तान सम्बन्धमा बताउँदछु। यसरी क्षेत्र वृद्धका पुत्ररत्नका रूपमा महान यशस्वी सुनहोत्र उत्पन्न भएका थिए, जसबाट शौनक वंशको विस्तार भएको थियो। शौनक वंशमा ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यी सबै वर्णका मनुष्यहरू उत्पन्न भएका थिए। हे राजन, काशका पुत्र उनको वंश काशी भनिन्थ्यो। उनका दीर्घ तप सबैभन्दा ज्येष्ठ पुत्र थिए। यसरी दीर्घ तपका पुत्ररत्नका रूपमा धन्व उत्पन्न भएका थिए भने धन्वका पुत्र रूपमा ज्यादै विद्वान धन्वन्तरी उत्पन्न भएका थिए। आफ्नो अत्यन्त कठोर तपस्या पूर्ण गरिसकेपछि अन्त्यमा धन्वन्तरी देवताले ज्यादै बुद्धिमान एवं वृद्ध राजा धन्वका पुत्ररत्नका रूपमा यो संसारमा फेरि मनुष्य रूपमा जन्म लिए। भरतश्रेष्ठ, धन्वन्तरीको जन्मको यस प्रसङ्गका विषयमा विस्तारपूर्वक सुनाउँदा भए। जब यी सबैभन्दा पहिले समुद्रबाट प्रकट भएका थिए, भगवान विष्णुका नामको जप आरोग्यदायक कार्यको चिन्ता गर्दै सबैतिरबाट दिव्य कान्तिका प्रकाशमय भइरहेका थिए। हे प्रभु, म हजुरको पुत्र हुँ। हे परमात्मा, मेरो लागि यज्ञ भागको अवस्था मिलाइदिनुहोस् र लोकमा मेरा लागि कुनै स्थान निर्धारण गरिदिनुहोस्। उनीहरूले यसो भनेपछि भगवान विष्णुले उनीतिर हेर्दै यो यथार्थ कुरा बताउनुभयो। प्राचीन कालमा यज्ञसँग सम्बन्धित देवताहरूको यज्ञको विभाजन भइसकेका छन्। महर्षिहरूले हवन गर्ने योग्य पदार्थहरूको देवताहरूका लागि मात्र उपयोग गरेका छन्। यो कुराहरू तिमीहरूले राम्रो बुझ्नुपर्छ। हे पुत्र, साना साना उपहोम कहिल्यै पनि समर्पित गर्न सकिँदैन, किनकि तिनीहरू तिम्रा लागि योग्य छैनन्। तिनीहरू देवताहरू पनि पछाडि उत्पन्न भएका हुन्। यसकारण तिमीहरूका लागि वेदका विरुद्धका यज्ञ भागको कल्पनासम्म पनि गर्न सकिँदैन। यज्ञ भाग प्राप्त गर्ने अधिकार तिमीहरूलाई छैन। दोस्रो जन्ममा तिमी सम्पूर्ण संसारमा बिहेका हुनेछौ। त्यहाँ गर्भावस्थामा रहँदै नै तिमीहरूलाई प्राप्त हुनेछ। हे योगेश्वर, तिमीहरूको त्यस शरीरका माध्यमद्वारा देवत्व प्राप्त गर्नेछौ। ब्राह्मणहरूले चरु मन्त्र, व्रत एवं जप गर्न योग्य मन्त्रद्वारा तिम्रो यज्ञ गर्नेछन्। त्यसपछि तिमीहरू त्यस जन्ममा आयुर्वेदलाई 8 भागहरूमा विभाजन गरेर त्यसलाई 8 अङ्गहरूबाट उत्पन्न गराइदिनेछौ। यो कुरा अनिवार्य रूपमा हुनेछ। यसपछि द्वापर युग आएपछि तिमीहरू फेरि संसारमा प्रकट हुनेछौ। यसमा कुनै किसिमको सन्देह छैन। जब दोस्रो द्वापर आयो, त्यस समयमा सुनहोत्राका पुत्र काशीराज धन्वले पुत्र प्राप्त गर्ने अभिलाषा लिएर दीर्घकालीन तपस्या गर्न थाल्दा भए। यसरी गरिएका आराधनाबाट अत्यन्त सन्तुष्ट भएर भगवान उब्जले राजा धन्वसँग भन्नुभयो, हे उत्तम व्रतहरूको नियम पालना गर्ने राजन, तिमी यस्तो किसिमको वरदान प्राप्त गर्न चाहन्छौ त्यो बताऊ, म तिमीलाई अवश्य दिनेछु। राजाले भने, हे भगवान, यदि तपाईँ मसँग सन्तुष्ट हुनुहुन्छ भने मेरो पुत्र रूपका उत्पन्न भए यही रूपमा तपाईँको ख्यात प्राप्त होस् भनेर भगवानले वरदान दिएर अन्तर्ध्यान भयो। हे राजन, त्यसपछि धन्वन्तरी देवताले धन्वन्तका घरमा अवतार लिएर काशीराज धन्वन्तरी सबै किसिमका रोगहरूको नाश गराइदिने सक्षम हुनुहुँदा भए। त्यसपछि धेरै शिष्यहरू उत्पन्न 8 अङ्गहरू भएको आयुर्वेदको शिक्षा दिए। धन्वन्तरीका पुत्ररत्नका रूप नामबाट प्रसिद्ध भए। यसरी नै भीमरथका पुत्ररत्नका रूपमा धर्मात्मा राजा विदोदास उत्पन्न भएका थिए। ज्यादै बुद्धिमान र महात्मा निकुम्भक रुद्रको पार्षद ज्यादै बुद्धिमान आत्मा निकुम्भले यो श्राप दिएर का थिए कि 1000 वर्षसम्म वाराणसीपुरीमा मनुष्यविहीन हुनेछन्, यसमा कुनै सन्देह छैन। वाराणसीपुरीमा शापका कारणले नष्ट भइसकेपछि राजा विदोदासले आफ्नो राज्यको समीपमा पर्ने गोपनीय नदीहरूको किनारमा एउटा अत्यन्त सुन्दर बस्ती बसाउँदा भए। जन्मेजयले भने, हे मुनि श्रेष्ठ, वाराणसी त सिद्धि प्राप्त गर्ने क्षेत्र, अत्यन्त पवित्र मोक्षधाम हो र ज्यादै प्रभावशाली निकुम्भ अत्यन्त धर्मात्मा थिए। यस्तो अवस्थामा विद्यमान भएर ती उनले त्यो पुरीलाई मनुष्यहीन हुने श्राप दिएका छन्। वैशम्पायनले भन्यो, हे राजन, महातेजस्वी नरेश्वर महर्षि दिदोदास वाराणसी नगरीमा आफ्नो अधीनमा ल्याइसकेपछि त्यहाँका राजा भए। उहाँ ज्यादै समृद्धशाली नगरमा सधैँ बस्दथे। समय बित्दै गएपछि शङ्कर विवाह गरेर देवी पार्वतीलाई प्रसन्न गराउने अभिलाषा लिएर आफ्ना ससुरालकै घरमा बस्नुभएको थियो। त्यस समयमा महादेवजीको आज्ञाअनुसार उहाँले पहिले दिएको उपदेश अनुसार पार्वती देवीलाई सन्तुष्टि गराउने कार्य जुन तपस्विनी भए सुयोग्य पार्षद अत्यन्त एकाग्रतापूर्वक लागिरहेका थिए। ती मेनाले एक दिन आफ्नी पुत्री पार्वतीसँग भनिन्, हे उमा, तिम्रा पति महादेव, उनका पार्षद सबै अनाचारी छन्। यसका साथै ती महेश सधैँ गरिब भइरहन्छन्। उनमा शील नाम मात्रको पनि छैन। वरदान यिनी उमा आफ्नी माताका यस किसिमका कुरा सुनिसकेपछि श्री स्वभाव अनुसार अत्यन्तै रिसाउनुभयो र अलिकति मात्र मुस्काराएर आफ्ना पति महादेवका छेउ आउनुभयो। त्यस समयमा देवी पार्वती मुख मलिन थियो। भगवान महादेवका नजिकमा आएर देवीले भन्नुभयो, हे देवादिदेव महादेव, अब म यहाँ माइतमा बस्दिनँ, तपाईँले मलाई आफ्नो घरमा लैजानुहोस्। हे कुरुवंशी जन्मेजय, देवी पार्वतीको चाहना अनुसार कार्य गर्ने अभिलाषा लिएर महादेवजीले आफ्नो ध्यान दृष्टिद्वारा सबै लोकहरूको अवलोकन गर्नुभयो। परम तेजस्वी महेश्वरले पृथ्वी आफ्नो निवासस्थानका लागि सिद्धि क्षेत्र वाराणसीपुरीलाई मन पराउनुभयो। तर त्यो नगरीमा राजा विदोदासले निवास गरेका थिए। यो सबै कुराको ज्ञान भइसकेपछि महादेवजीले आफ्नो नजिकमा उभिरहेको निकुम्भसँग भन्नुभयो, गणेश, तिमीले गएर वाराणसीपुरीलाई पूर्ण रूपमा मानवहीन बनाइदेऊ, तर यसका लागि अत्यन्त कोमल उपयान मात्र प्रयोगमा ल्याउनु पर्दछ, किनकि त्यहाँका राजा विदोकस अत्यन्त शक्तिशाली छन्। त्यसपछि निकुम्भले वाराणसीपुरीमा गएर कण्डुक नाम गरेका आम राजमोहा भएका कुण्ड नाम भएका नाउ हजार नामलाई सपनामा दर्शन दिँदै भने, हे निष्पाप, तिमीले यो नगरको सिमानामा मेरो प्रतिमा स्थापना गरेर मेरा लागि निवासस्थानको व्यवस्था गर। यदि तिमीले यो गर्यौ भनेदेखि तिम्रो कल्याण हुनेछ। हे राजन, त्यसपछि त्यो नाउले आफूलाई यसरी बताएको थियो, यसरी नै सबै काम गरायो। उसले त्यहाँ राजालाई जानकारी दिएर नगरमा प्रवेश गर्ने ढोकामा विधिपूर्वक निष्कुम्भको प्रतिमा स्थापना गर्यो। त्यसपछि उनले प्रत्येक दिन ठुलो समारोहसहित त्यो प्रतिमाको पूजा गर्न थाल्यो। त्यो नाउले चन्दन, फुल, माला, धूप, प्रोक्षणी, चोखो पार्न छर्किने जल, पानी तथा अन्न पान आदि सम्पूर्ण गरेर निष्कुम्भको पूजा गर्दथ्यो। त्यो त्यहाँ अत्यन्त अद्भुत किसिमको कुरा भयो। यसरी त्यहाँ नियमित रूपमा निष्कुम्भ नाम गरेको गणेशको पूजा हुने गर्दथ्यो। ती गणेशले नगरमा बसिरहनेहरूलाई उनीहरूको चाहना अनुसारको हजारौँ वरदान दिँदथे। पुत्र, सुवर्ण, आयु, मान तथा कामना अनुसारका सबै वस्तुहरू दिँदथे। त्यसपछि गएर विधि विधान अनुसार पूजन गरिसकेपछि देवी सुयाले निष्कुम्भसँग पुत्र प्राप्तिका लागि प्रार्थना गरिन्। उनले पटक पटक आएर पूजा गरिन्। अनेकौं पटक पुत्र प्राप्तिका लागि प्रार्थना गरिन्। निष्कुम्भ आफ्नो उद्देश्य सहज रूपमा पूर्ण गराउनका लागि उनलाई पुत्र दिँदैनथे। उनको चिन्तन गरेर यदि कुनै कारणले गर्दाखेरि राजा रिसाइदिए भने आफ्नो काम पूर्ण भइहाल्छ। त्यसपछि धेरै लामो समय बितिसकेपछि राजाको मनमा क्रोध उत्पन्न भयो। उनले चिन्ता गर्न थाले, फेरि नगरको मुख्य ढोका अवस्थित भएको यो महान भूतले प्रसन्न भएर नगरमा बसी बासिन्दाहरूलाई अनेकौं किसिमको वर दिन्छन्, तर मलाई दिँदैनन् भनेर साह्रै रिसाउँदा भए। त्यो कारण मैले बुझ्न सकिनँ। त्यसकारण अब यो मबाट विशेष सत्कार पाउन योग्य रहेन। यसैले म यो दुरात्माले निवास गरेको स्थान नष्ट गरिदिँदछु। त्यो सिद्धि क्षेत्र वाराणसीमा निवास गर्ने मनुष्यहरू अचानक विभिन्न दिशाहरूतिर जान थाले। त्यसपछि महादेवले त्यो पुरीलाई आफ्नो निवासस्थान बनाउनु भएको हो। त्रिपुरहरूको विनाश गराउनु हुनु त्रिपुरेश्वरी भगवान शिवजी हाँस्दै यी कुराहरू भन्नु भएको थियो। स्वयं महादेवजीले नै यो क्षेत्रलाई मुक्ति क्षेत्र बनाउनु भएको थियो। यसैले यो अभिमुक्त मुक्त क्षेत्रका नामबाट प्रसिद्ध भएको हो। यसरी वाराणसीलाई श्राप प्राप्त भयो। त्यसैलाई अभिमुक्त क्षेत्र बनाइयो। सबै वेदहरूद्वारा वन्दना गराइदिनुभयो। धर्म देवता महेश्वर सत्ययुग आदि तिनैवटै युगहरूलाई ती पार्वतीका सहित त्यो अभिमुक्ति क्षेत्र मुक्ति क्षेत्र प्रत्यक्ष रूपमा निवास गर्नुहुँदछ। ती राजाहरूले हय यज्ञको पुत्र हुन स्वीकार गरेर उनको सहयोगमा लिएर उनीहरूले देवोद्वारा जबरजस्ती बलपूर्वक खोसिएको आफ्नो पैतृक सम्पत्ति फिर्ता लिँदा भए। ती पराक्रमी प्रतर्दनका पुत्ररत्नका रूपमा वत्स र गर्भ उत्पन्न भएका थिए। यसै गरी वत्सका पुत्ररत्नका रूपमा अलर्क उत्पन्न भएका थिए भने अलर्कका पुत्रका नाममा सनति उत्पन्न भएका थिए। लोपामुद्राको कृपाबाट उत्तम आयु प्राप्त गरेका थिए र रूप युवाबाट सुशोभित रहने अलर्काको राज्यबाट विशाल थियो। ती अत्यन्त पराक्रमी अलर्काले निष्कुम्भक दिएको श्रापको अन्त्य भएपछि क्षेमक नाम भएको राक्षसलाई मारिदिए। फेरि ज्यादै रमणीय वाराणसीपुरमा बसाएका थिए। सनन्तकी पुत्र रत्नका रूपमा ज्यादै धार्मिक प्रवृत्ति भएका सुनिष्ठ उत्पन्न भएका थिए।
भने सुनिष्टिका पुत्र रत्नका रूपमा महान यशस्वी क्षेम्य उत्पन्न भएका थिए। यसै गरी विभुका पुत्रका रूपमा अनन्त उत्पन्न भएका थिए। अनन्तका पुत्र रत्नका रूपमा सुकुमार उत्पन्न भएका थिए। सुकुमार पुत्र रूपमा परम परमात्मा धृष्टकेतु उत्पन्न भएका थिए भने भएका थियो र तीहरूमध्ये वत्सका रत्नका रूपमा वत्सभूमि तथा गर्भका पुत्रबाट रूपभृगु उत्पन्न भएका थिए। यिनीहरू अङ्गिराका गोत्रबाट उत्पन्न भएका गलावाका वंश सन्तान हुन्, जो भार्गव वंशमा उत्पन्न भए। यिनीहरू ब्राह्मण, क्षेत्रीय, वैश्य यी तिनैवटै वर्णका मनुष्यहरू रहेका छन्। वत्स भूमि भृगु भूमिका हजारौं पुत्रहरू भएको बताइएको छ। यसरी यी राजा काशीका कुलमा उत्पन्न भएका क्षत्रियहरूका विषयको वर्णन गरियो र नहुषको वंशका विषयमा पनि बताइदिन्छु भनेर ध्यानपूर्वक सुन्नका लागि अनुग्रह गर्दै हरिवंश अन्तर्गत हरिवंश पर्वमा अनेना वंश तथा गला वंशको वर्णन शीर्षक भएको 29औं अध्याय। यो हरिवंश पुराणको यथामति विस्तार भयो। हराय नमः कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनय कृष्ण तमं शरणं गत। यदक्षरं परं भ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसिद्ध।